आजको राशिफल। आजको दिन कुन कुन भाग्यशाली राशिहरू रहनेछन्, यहाँहरूको दिन कस्तो रहनेछ, यहाँहरूका 12वटा राशिहरूका लागि शुभ रङ, शुभ अङ्क, शुभ दिशा कुन कुन रहनेछ, त्यस्तै प्रकारले 12वटा राशिका विषयमा आर्थिक पक्ष, व्यवसाय पक्ष, सन्तान पक्ष, दाम्पत्य पक्ष र स्वास्थ्य पक्ष, वैदेशिक योग के कस्तो रहेको छ, सम्पूर्ण पक्षहरूमा हामीले कुराकानी गर्नेछौँ, सम्पूर्ण पक्षको विषयमा चर्चा गर्नेछौँ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरको राशि कुन रहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी दिनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। दैनिक राशिफल तथा विशेष पर्वहरूको विषयमा जानकारीको लागि र पूजा विधि, कथा प्रवचनहरू यस भिडियोमा यसै च्यानलमा आउनेछ। त्यसै कारणले गर्दा यो च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। आउनुहोस् आजको राशिफल अन्तर्गतको आजको पञ्चाङ्ग खण्डलाई प्रारम्भ गरौँ। 2000 विक्रम सम्वत 2083 साल श्रावण महिनाको 15 गते शुक्रबारको दिन, इस्वी सम्वत अनुसार 2026 जुलाई 31 तारिक। सूर्योदय भने आजको दिन सूर्योदय भने बिहान 5 बजेर 27 मिनटमा सूर्योदय हुनेछन् भने सूर्यास्त बेलुका 6 बजेर 52 मिनटमा हुनेछन्। आजको दिनमान भने 13 घण्टा 25 मिनटसम्म रहनेछ र रात्रिमान भने 10 घण्टा 35 मिनट रहनेछ। आजको पर्व भने आज खिर खाने दिन रहेको छ र शुभ साइत आज अन्नप्राशन पास्ने यानि कि भात खुवाई गर्ने शुभ मुहूर्त रहेको छ, शुभ साइत रहेको छ भने संवत्सर रौद्र नाम गरेको संवत्सर रहेको छ। श्री सूर्य दक्षिणायनमा रहेका छन्। वर्षा ऋतु श्रावण मास श्रावण कृष्ण पक्ष रहेको छ। तिथि भने द्वितीया तिथि 39 घडी 42 पला बेलुका 9 बजेर 20 मिनटसम्म र त्यसपछि तृतीया तिथि प्रारम्भ हुनेछन्। आज शुक्रबार रहेको छ। धनिष्ठा नक्षत्र 34 घडी 57 पला रहेको छ। बेलुका 7 बजेर 26 मिनटसम्म धनिष्ठा तिथि रहनेछन्। त्यस्तै प्रकारले सौभाग्य योग रहेको छ। 48 घडी 25 पला रहेको छ। राति 12 बजेर 49 बजेसम्म सौभाग्य योग रहनेछ। त्यसपछि शोभन योग प्रारम्भ हुनेछ। त्यस्तै प्रकारले करणमा भने तैतिल करण रहेको छ बिहान 8 बजेर 59 मिनटसम्म र त्यसपछि गर करण रहनेछ बेलुका 9 बजेर 20 मिनटसम्म, त्यसपछि बणिज करण प्रारम्भ हुनेछन्। भने श्री सूर्य कर्कट राशिमा स्थित रहनेछन्। देवगुरु कर्कट राशिमै स्थित रहनेछन्। चन्द्रमा मकर राशिमा रहनेछन् बिहान 6 बजेर 48 मिनटसम्म, त्यसपछि कुम्भ राशिमा प्रवेश गर्नेछन्। त्यस्तै प्रकारले धाता नाम गरेको योग रहेको छ र चन्द्रवास भने दक्षिणमा रहेको छ। नागको शिर भने आजको दिनमा उत्तरमा रहेको छ भने अहिलेको यो समय भने पञ्चकको समय रहेको छ। यो समय पञ्चक छ, त्यसैले हामीले यी कुराहरू ध्यान दिनु पर्दछ। र दिनफल के रहेको छ त यो आजको दिनमा हामीले के कर्म, अनेक प्रकारका कर्महरू गर्दा कुन कुन कर्म कुन समयमा गर्ने र कुन कर्म यदि गरिँदैछ भने, राम्रा कार्यहरू गरिँदैछ भने कति बेला प्रारम्भ गर्ने, शुभ समयमा शुभ फल मिलेको बेलामा र अमृत बेला भएको बेलामा यी कार्यहरू, शुभ कार्यहरू गर्न प्रारम्भ गर्न सक्नुहुनेछ। दिनमान भने बिहानको 5 बजेर 27 मिनटदेखि 7 बजेर 7 मिनटसम्म चर फल रहेको छ। 7 बजेर 7 मिनटदेखि बिहानको 8 बजेर 47 मिनटसम्म लाभ बेला रहेको छ। त्यस्तै प्रकारले 8 बजेर बिहान 47 मिनटदेखि 10 बजेर 27 मिनटसम्म अमृत बेला रहेको छ। 10 बजेर 27 मिनटदेखि 12 बजेर 7 मिनटसम्म काल बेला रहेको छ। 12 बजेर 7 मिनटदेखि 1 बजेर 47 मिनटसम्म शुभ बेला रहेको छ। त्यस्तै प्रकारले 1 बजेर 47 मिनटदेखि 3 बजेर 27 मिनटसम्म रोग बेला रहेको छ र दिउँसोको 3 बजेर 27 मिनटदेखि 5 बजेर 7 मिनटसम्म उद्वेग रहेको छ र बेलुका 5 बजेर 7 मिनटदेखि 6 बजेर 52 मिनटसम्म चर बेला रहेको छ। यसरी यी समयहरूमा हजुरहरूले शुभ कार्य गर्दै हुनुहुन्छ भने शुभ बेला लाभ बेला अथवा अमृत बेला पारेर यहाँहरूले शुभ कार्यहरू गर्न सक्नुहुन्छ भने यी पञ्चाङ्ग श्रवण गर्नाले पनि केवल गङ्गा स्नान गरेको पुण्य मिल्छ भनिएको छ। त्यसैले पञ्चाङ्ग हामीले श्रवण गऱ्यौँ। अब 12वटा राशिहरूको फल के कस्तो रहेको छ त आजको दिन, त्यो हामी श्रवण गर्दछौँ। मेष राशि। मेष राशि हुने जातकहरूका लागि आज चन्द्रमाको गोचर एकादश यानि कि लाभ भावमा रहने भएकाले मेष राशिका जातिका लागि आजको दिन ढोका खोल्ने र अभूतपूर्व सफलता दिलाउने समय रहेको छ। शिक्षाको पक्षमा भने अध्ययन अध्यापनमा उत्कृष्ट नतिजा हात लाग्नेछ। प्रतिस्पर्धात्मक परीक्षा, प्रवेश परीक्षा तथा उच्च शिक्षाका लागि तयारी गरिरहेका विद्यार्थीहरूका लागि समय अत्यन्त अनुकूल छ। स्वास्थ्य पक्षमा भने शारीरिक ऊर्जा र मानसिक स्फूर्ति उच्च रहनेछ। पुराना दीर्घ रोगहरूमा क्रमिक सुधार आउनेछ। र प्रेम तथा वैवाहिक जीवन पक्षमा भने प्रेम सम्बन्ध अझ गाढा र प्रगाढ बन्नेछ। प्रेमी प्रेमिकाबीच नयाँ योजना वा भविष्यका बारेमा गम्भीर र सकारात्मक छलफल हुनेछ। दाम्पत्य जीवनमा मधुरता छाउनेछ। सन्तान पक्षमा भने सन्तानको तर्फबाट सुखीको खबर सुन्न पाइनेछ। उनीहरूको प्रगति र पढाइको स्तरले मन प्रसन्न तुल्याउनेछ। पेसा व्यवसाय र सरकारी जागिर पक्षमा भने व्यापार व्यवसायमा लगानी लगाउने बढाउने र सोचेभन्दा बढी मुनाफा कमाउने योग छ। नयाँ साझेदारहरूसँग सम्झौता हुन सक्छ। सरकारी सेवा वा निजामती क्षेत्रमा कार्यरत व्यक्तिहरूले पदोन्नति वा नयाँ जिम्मेवारी प्राप्त गर्न सक्नुहुनेछ। विदेश यात्राको तथा भ्रमणको पक्षमा भने वैदेशिक रोजगारी वा अध्ययनका लागि भिसा कागजातको जुन पर्खाइमा हुनुहुन्छ भने शुभ समाचार मिल्नेछ। छोटो दूरीको फलदायी यात्राको योग रहनेछ। घरजग्गा, सवारी साधन र सेयर बजार सम्बन्धी भने नयाँ जग्गा जमिन वा घर घडेरी खरिदका लागि सम्झौता हुन सक्छ। सवारी साधन खरिदको योजना अघि बढ्नेछ। सेयर बजारमा गरिएको लगानीले राम्रो प्रतिफल दिनेछ। आर्थिक कारोबार तथा सामाजिक पक्षमा भने रोकिएका धन र पुराना बक्यौता रकमहरू अड्किएका रहिएका जो रकमहरू छन् ती रकमहरू उठ्नाले आर्थिक पक्ष सुदृढ हुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। शुभ अङ्क भने यहाँहरूका लागि आजको दिनमा शुभ अङ्क भने 9 रहेको छ। यो अङ्क महत्त्वपूर्ण सम्झौता वा नयाँ काम सुरु गर्दा प्रयोग गर्दा कार्यसिद्धि हुनेछ। शुभ रङ रातो रङको कपडा वा वस्तु प्रयोग गर्नाले सकारात्मक ऊर्जा र आत्मबल प्राप्त हुनेछ। शुभ दिशा भने पूर्व रहेको छ। आज कुनै पनि नयाँ वा शुभ कार्यको सुरुवात गर्दा पूर्व दिशातर्फ फर्केर हिँड्नुहोला। त्यस्तै प्रकारले उपाय के रहेको छ आजको विशेष भने आजको दिनलाई अझ शुभ बनाउन बिहान सूर्यदेवलाई तामाको लोटाबाट जल अर्पण गरी रातो चन्दनको तिलक लगाउनुहोला। वृष राशि। वृष राशि हुने जातकको लागि आजको दिन चन्द्रमा दशम कर्मभावमा गोचर गर्ने भएकाले कार्यक्षेत्रमा नयाँ अवसर र मान सम्मान प्राप्त हुने दिन रहेको छ। शिक्षा क्षेत्रमा भने एकाग्रता र बौद्धिक क्षमतामा वृद्धि हुनेछ। प्राविधिक व्यवस्थापन तथा अनुसन्धानात्मक क्षेत्रमा विद्यार्थीहरूलाई विशेष सफलता प्राप्त हुनेछ। स्वास्थ्य क्षेत्रमा भने सामान्य टाउको दुख्ने वा थकानको अनुभव हुन सक्छ। खानपानमा सन्तुलन मिलाउनुहोला र समयमा विश्राम गर्नुहोला। प्रेम तथा वैवाहिक जीवनको पक्षमा भने जीवनसाथीको पूर्ण सहयोग र सल्लाहले तपाईँका रोकिएका कामहरू बन्नेछन्। प्रेम सम्बन्धमा विश्वास र सद्भाव बढ्नेछ। सन्तान पक्षमा भने सन्तानको रचनात्मक कामको प्रशंसा हुनेछ। उनीहरूको इच्छा पूरा गर्न केही खर्च हुन सक्छ। पेसा, व्यवसाय तथा सरकारी जागिर पक्षमा भने कार्यक्षेत्रमा वरिष्ठ अधिकारी र सहकर्मीहरूको पूर्ण साथ पाइनेछ। नयाँ व्यावसायिक योजनाहरू कार्यान्वयन गर्ने उत्तम समय छ। सरकारी जागिरेहरूका लागि सरुवा वा थप जिम्मेवारीको योग छ।
विदेश यात्रा तथा भ्रमणको क्षेत्रमा भने वैदेशिक काममा रहेका अवरोधहरू हट्नेछन्। व्यापारिक र वा व्यावसायिक सिलसिलामा गरिने यात्रा फलदायी हुनेछन्। घर जग्गा, सवारी साधन तथा सेयर बजार पक्षमा भने भूमि र भौतिक साधनको जोहो हुने समय छ। सेयर बजारमा दीर्घकालीन लगानी गर्दा भविष्यमा राम्रो फाइदा हुनेछ। आर्थिक कारोबार तथा सामाजिक पक्षमा भने आम्दानीका नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। सामाजिक सङ्घ संस्थाहरूमा नेतृत्वदायी भूमिका मिल्नेछ भने हजुरका लागि आज शुभ अङ्क भने 6 रहनेछ। महत्त्वपूर्ण वित्तीय लेनदेन वा नयाँ निर्णय लिँदा यो 6 अङ्कको प्रयोग शुभ रहनेछ र शुभ रङ भने सेतो वा हल्का गुलाबी रहनेछ। यी रङका कपडा पहिरनाले शान्ति र सौन्दर्य वृद्धि हुनेछ। शुभ दिशा भने दक्षिण पूर्व रहनेछ। महत्त्वपूर्ण यात्रा वा कामको सुरुवात गर्दा यो दिशा रोज्नुहोला अथवा घरबाट निस्किँदा दक्षिण पूर्व दिशालाई सन्मुख पारेर निस्किनुहोला। उपाय भने के रहेको छ त भन्दा आज भगवान शिवको मन्दिरमा गएर काँचो दुध र शुद्ध जल चढाउनुहोला। काममा आएका अवरोधहरू दूर हुनेछन्। मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि आजको दिन आज चन्द्रमा नवम भाव यानि कि भाग्य भावमा रहेकाले भाग्यले पूर्ण साथ दिनेछ र रोकिएका जटिल कामहरू स्वतः सुल्झिँदै जानेछन्। शिक्षा क्षेत्रमा भने भाषा, साहित्य, सञ्चार तथा कला क्षेत्रमा लागेका विद्यार्थीहरूका लागि आजको दिन नयाँ उपलब्धिमूलक रहनेछ। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य अवस्था सबल र उत्तम रहनेछ। मानसिक रूपमा प्रसन्नता र जोस जागर कायम रहनेछ। प्रेम तथा वैवाहिक जीवन पक्षमा भने प्रेमी प्रेमिका बीचको सम्बन्धमा नयाँपन आउनेछ। वैवाहिक जीवनमा आपसी सामञ्जस्य र माया बढ्नेछ। सन्तान पक्षमा भने सन्तानको शिक्षा र स्वास्थ्यमा प्रगति हुनाले पारिवारिक वातावरण खुसी र उत्साहित रहनेछ। पेसा तथा व्यवसाय तथा सरकारी जागिर पक्षमा भने व्यापारमा नयाँ रणनीति अपनाउनाले लाभ मिल्नेछ। उद्योग, कल कारखाना तथा व्यापारिक क्षेत्रमा सफलता मिल्नेछ। सरकारी काममा रहेका अड्चनहरू सुल्झिनेछन्। विदेश यात्रा तथा भ्रमणको पक्षमा भने धर्मकर्म तथा आध्यात्मका लागि टाढाको यात्रा वा तीर्थयाटनको योग छ। वैदेशिक अध्ययन वा रोजगारीका लागि यो दिन एकदमै अनुकूल रहेको छ। घर जग्गा, सवारी साधन तथा सेयर बजारका पक्षमा भने पैतृक सम्पत्तिको उपयोग गरी नयाँ कार्य सुरु गर्न सकिनेछ। सेयर बजारमा आज गरिएको लगानीले छिट्टै राम्रो प्रतिफल दिनेछ। आर्थिक कारोबार तथा सामाजिक पक्षमा भने धन आगमनका बाटोहरू खुल्नेछन्। धार्मिक र सामाजिक कार्यमा सहभागिता बढ्नाले प्रतिष्ठा उच्च हुनेछ। शुभ अङ्क भने 5 रहेको छ। कुनै पनि सम्झौता वा हस्ताक्षर गर्दा अथवा कुनै पनि कार्य गर्दा यो 5 अङ्कलाई शुभ मानिनेछ। यसको प्रयोग हजुरहरूले गर्न सक्नुहुनेछ। र शुभ रङ भने हरियो रहेको छ। हजुरहरूले यस दिनमा हरियो रङको प्रयोगले बौद्धिकता, क्षमता र सञ्चार कलामा वृद्धि गराउनेछ। त्यस्तै प्रकारले शुभ दिशा भने उत्तर रहेको छ। आज नयाँ कार्यका लागि उत्तर दिशातर्फ प्रस्थान गर्नुहोला र घरबाट निस्किँदा उत्तर फर्केर हजुरको यात्रा प्रारम्भ गर्नुहोला। अत्यन्त शुभ रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका जातकका लागि आजको दिन आज चन्द्रमा अष्टम भावमा रहेकाले हरेक कार्य गर्दा विशेष सावधानी र धैर्यता अपनाउनु पर्ने दिन रहेको छ। शिक्षा क्षेत्रमा भने पढाइमा ध्यान केन्द्रित गर्न अलि मिहिनेत गर्नुपर्नेछ। चिन्ता छाडेर निरन्तर प्रयास गर्दा सफलता प्राप्त हुनेछ। स्वास्थ्यमा भने पेट, पाचन प्रणाली र मौसमजन्य स्वास्थ्य समस्याले सताउन सक्छ। खानपानमा विशेष संयम अपनाउनुहोला। प्रेम तथा वैवाहिक जीवनमा भने सानातिना कुरामा मनमुटाव हुन सक्ने भएकाले संवादमा मधुरता ल्याउनुहोला। जीवनसाथीको स्वास्थ्यको ख्याल राख्नु पर्नेछ। सन्तान पक्षमा भने सन्तानको व्यवहारलाई लिएर केही चिन्ता बढ्न सक्छ। उनीहरूलाई प्यार र मार्गदर्शनको आवश्यकता छ। पेसा, व्यवसाय तथा सरकारी जागिरको पक्षमा भने कार्यक्षेत्रमा गुप्त शत्रुहरू सक्रिय हुन सक्छन्। आफ्नो योजना गोप्य राख्नुहोला। सरकारी काममा कागजातको प्रक्रियाहरू ढिलाइ हुन सक्छन्। विदेश यात्रा तथा भ्रमणको पक्षमा भने आज अनावश्यक वा जोखिमपूर्ण यात्रा नगर्नु नै बेस रहनेछ। अत्यावश्यक भएमा मात्र पूर्ण तयारी गरेर निस्किनुहोला। घर जग्गा तथा सवारी साधन तथा सेयर बजारको क्षेत्रमा भने जग्गा जमिन वा सवारी साधनको खरिद बिक्रीमा हतार नगर्नुहोला। सेयर बजारमा आज नयाँ र ठूलो लगानीबाट जोगिनुहोला। आर्थिक कारोबार तथा सामाजिक पक्षमा भने अनावश्यक खर्च बढ्नाले आर्थिक सन्तुलन बिग्रिन सक्छ। नसोचेको ठाउँमाबाट धनहानि हुन सक्ने भएकाले सावधान रहनुहोला। शुभ अङ्क भने यहाँहरूको 2 रहेको छ। आजको दिन कुनै पनि सङ्कटबाट बच्न र कुनै पनि कार्य गर्दा 2 अङ्कलाई प्रयोग गरी फलदायी हुनेछ। शुभ रङ भने दुध जस्तै सेतो वा क्रिम कलरको रङ हुनेछ। यो वस्त्र अथवा कुनै पनि यो रङको प्रयोगले मानसिक शान्ति प्रदान गर्नेछ। शुभ दिशा भने उत्तर पश्चिम रहेको छ। कामको सिलसिलामा यात्रा गर्दा उत्तर पश्चिम दिशा सन्मुख पारेर यहाँहरू प्रारम्भ गर्नुहोला अथवा उत्तर पश्चिम दिशातर्फको कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। अति उत्तम रहनेछ। उपाय भने आज महामृत्युञ्जय मन्त्रको जप गर्ने वा हनुमान चालिसाको पाठ गर्नाले सङ्कट दूर हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका जातकका लागि आजको दिन चन्द्रमा सप्तम भावमा रहनेछन्। साझेदारी र दाम्पत्य भावमा रहनेछन् र यस्तो प्रकारको यो स्थानमा रहेको हुनाले व्यापार र व्यक्तिगत सम्बन्धमा नयाँ आयाम थपिनेछ। शिक्षा, सामूहिक अध्ययन वा टिमवर्कबाट राम्रो नतिजा प्राप्त हुनेछ। व्यवस्थापन र कानुनका विद्यार्थीहरूलाई विशेष लाभ मिल्नेछ। स्वास्थ्य पक्षमा भने स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। व्यायाम र योगलाई दैनिक जीवनमा समावेश गर्दा थप लाभ मिल्नेछ। प्रेम तथा वैवाहिक जीवन। अविवाहितहरूका लागि विवाहको कुरा अगाडि बढ्न सक्छ। दाम्पत्य जीवन अत्यन्तै सुमधुर र रोमाञ्चक रहनेछ। सन्तान पक्षबाट भने सन्तानको प्रगतिले मनमा सन्तोष र गर्वको अनुभूति गराउनेछ। उनीहरूसँग गुणस्तरीय समय बिताउन पाइनेछ र पेसा, व्यवसाय तथा सहकारी जागिरको पक्षमा भने नयाँ व्यापारिक साझेदारीहरूसँग सम्झौता हुनेछ। सेवा क्षेत्र, फेसन र मनोरञ्जन क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूलाई ठूलो सफलता मिल्नेछ। वैदेशिक यात्रा तथा भ्रमणको विषयमा भने व्यावसायिक वा मनोरञ्जनात्मक यात्राको योग छ। विदेशसँग सम्बन्धित कार्यहरू द्रुत गतिमा अघि बढ्नेछन्। घर जग्गा, सवारी साधन तथा सेयर बजारमा भने पक्षमा भने नयाँ सवारी साधन खरिदको सम्भावना छ। सेयर बजारमा व्यापार गर्दा राम्रो मुनाफा आर्जन गर्न सकिनेछ। आर्थिक कारोबार तथा सामाजिक पक्षमा भने आम्दानीका स्रोतहरू सबल हुनेछन्। सामाजिक प्रतिष्ठा बढ्नेछ र उच्च वर्गका व्यक्तिहरूसँग सम्पर्क स्थगित हुनेछ। शुभ अङ्क भने 1 रहेको छ। आजको दिन नेतृत्वदायी भूमिका निर्वाह गर्दा 1 अङ्कको प्रयोग गर्नुहोला र 1 अङ्कको प्रयोग गर्नाले हजुरलाई शुभ फल प्राप्त हुनेछ। शुभ रङ भने सुनौलो वा पहेँलो रङ अति नै उपयुक्त हुनेछ, शुभ रङ हुनेछ। वस्त्रहरू यदि कुनै पनि वस्तुहरूको प्रयोग गर्दा यी पहेँलो वस्तुको प्रयोग गर्नाले हजुरको आत्मविश्वास बढ्नेछ। शुभ दिशा भने पूर्व रहेको छ। महत्त्वपूर्ण कामका लागि घरबाट निस्किँदा पूर्व दिशातर्फ पाइला चाल्नुहोला, शुभ रहनेछ। उपाय भने आज सूर्योदयको समयमा गायत्री मन्त्रको जप गरी मूल ढोकामा शुद्ध जल छर्कनुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा छैठौं भावमा रहेको हुनाले यानि कि शत्रु र रोग भावमा गोचर गर्नाले प्रतिस्पर्धा रूपमाथि विजय प्राप्त हुने र अडिएका कामहरू बन्ने दिन रहेको छ। शिक्षा क्षेत्रमा भने लोकसेवा, बैंकिङ तथा अन्य प्रतिस्पर्धी परीक्षाहरूको तयारी गरिरहेका विद्यार्थीहरूका लागि आजको दिन अत्यन्त फलदायी रहनेछ। स्वास्थ्यमा पक्षमा भने पुराना स्वास्थ्य समस्याहरूबाट मुक्ति मिल्नेछ। शारीरिक रूपमा निकै स्फूर्ति र स्फूर्तिलो महसुस हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा भने प्रेम सम्बन्धमा रहेका सानातिना असमझदारीहरू हट्नेछन्। एकअर्काप्रतिको समर्पण र सद्भाव बढ्नेछ। सन्तान पक्षमा भने सन्तानले आफ्नो अध्ययन र खेलकुदमा राम्रो प्रदर्शन गर्नेछ, जसले मन प्रसन्न बनाउनेछ। पेसा, व्यवसाय तथा सरकारी जागिरको पक्षमा भने कार्यक्षेत्रमा तपाईँका विरोधी वा प्रतिस्पर्धीहरू प्रशस्त हुनेछन्। सरकारी जागिरमा अडिएका फाइलहरू स्वीकृत हुनेछन्। विदेश यात्रा तथा भ्रमणको क्षेत्रमा भने कार्यक्षेत्रसँग सम्बन्धित छोटो दूरीको यात्रा हुन सक्छ, जुन लाभदायक सिद्ध हुनेछ। घर जग्गा, सवारी साधन तथा सेयर बजारको पक्षमा भने ऋण लिएर नयाँ सम्पत्ति वा घर जग्गा जोड्नका लागि समय अनुकूल छ। सेयर बजारमा सोच विचार गरेर गरिएको लगानीले लाभ दिनेछ। आर्थिक कारोबार तथा सामाजिक पक्षमा भने पुराना ऋण वा उधारो चुक्ता गर्न सकिनेछ। समाजमा तपाईँको कार्यकुशलताको प्रशंसा हुनेछ। हजुरहरूका लागि आजको दिनमा शुभ अङ्क 5 रहेको छ। कुनै पनि कानुनी वा वित्तीय काममा 5 अङ्क प्रयोग गर्नुहोला, अत्यन्त शुभ रहनेछ। शुभ रङ भने धमिलो अथवा हरियो वा खाकी कलरको यी रङको प्रयोग गर्नाले स्थिरता र सफलता हजुरलाई प्राप्त हुनेछ। शुभ दिशा भने उत्तर रहेको छ। महत्त्वपूर्ण भेटघाट वा निर्णयका लागि उत्तर दिशा शुभ रहनेछ। आजको दिन देवी दुर्गाको मन्दिरमा पुगेर हरियो वस्त्र वा फलफुल अर्पण गर्नुहोला। हजुरको यो दिन आजको दिन शुभ रहनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन आज चन्द्रमा पञ्चम बुद्धि र सन्तान भावमा रहने भएकाले सृजनात्मक क्षमता र बौद्धिक विकास हुने समय छ। शिक्षा क्षेत्रमा पनि कला, साहित्य, सङ्गीत र डिजाइन क्षेत्रमा विद्यार्थीहरूका लागि आजको दिन नयाँ उपलब्धि र ख्याति ल्याउनेछ। स्वास्थ्य क्षेत्रमा भने मानसिक रूपमा शान्ति रहनेछ। यद्यपि बालबच्चा र आफ्नै खानपानमा ध्यान दिनु आवश्यक छ। प्रेम तथा वैवाहिक जीवनमा पक्षमा कस्तो रहनेछ त भन्दा प्रेम प्रस्ताव राख्नका लागि आजको दिन उत्तम छ। वैवाहिक सम्बन्धमा नयाँ उत्साह र ताजगी महसुस हुनेछ। सन्तान पक्षमा भने सन्तानको तर्फबाट कुनै सुखद समाचार वा शैक्षिक सफलताको खबर प्राप्त हुनेछ। र पेसा, व्यवसाय तथा सरकारी जागिरको पक्षमा भने नयाँ विचार र सोचका साथ सुरु गरिएका कामहरू सफल हुनेछन्। सेयर दलाली र परामर्श सम्बन्धी व्यवसायमा उच्च लाभ मिल्नेछ। विदेश यात्रा तथा भ्रमणको क्षेत्रमा भने वैदेशिक अध्ययनका लागि प्रयास गरिरहेका विद्यार्थीहरूले सफलता पाउनेछन्। घर जग्गा, सवारी साधन तथा सेयर बजार पक्षमा भने सेयर बजार, प्राविधिक क्षेत्र र ट्रेनिङमा गरिएको लगानीबाट अचानक धन लाभ हुने योग रहेको छ। आर्थिक कारोबार तथा सामाजिक पक्षमा भने बौद्धिक कार्यबाट धन आर्जन हुनेछ। आज समाजमा तपाईँको बौद्धिक व्यक्तित्वको कदर हुनेछ। शुभ अङ्क भने यहाँहरूको 6 रहेको छ। आकर्षण अवसरहरू प्राप्त गर्न 6 अङ्कको प्रयोग लिनुहोला। शुभ रङ भने सेतो वा चम्किलो निलो रहेको छ। यी रङका कपडाले तपाईँको आकर्षण बनाउनेछ र हजुरलाई आज शुभ दिनेछ। शुभ दिशा भने पश्चिम रहेको छ। शुभ कार्यका लागि पश्चिम दिशातर्फ फर्केर यात्रा सुरु गर्नुहोला। हजुरलाई आजको दिन शुभ रहनेछ। उपाय भने आज माता लक्ष्मीको पूजा आराधना गरी कन्याहरूलाई मिठास यानि कि मिठाई बाँड्नुहोला। आजको दिन अत्यन्त शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि आज चन्द्रमा चतुर्थ यानि कि सुख र माता भावमा रहनेछन् र यस्तो अवस्था भएको कारणले गर्दा पारिवारिक सुख सुविधामा ध्यान जानेछ भने काममा अलि बढी मेहनत गर्नुपर्नेछ। शिक्षा क्षेत्रमा गृह कार्य वा परीक्षाको तयारीमा केही सुस्तता आउन सक्छ। मनलाई स्थिर राखेर अध्ययनमा लाग्नुहोला। स्वास्थ्य क्षेत्रमा भने आमा वा आफ्नो छाती फोक्सो सम्बन्धी समस्याले केही सताउन सक्छ, चिसोबाट बच्नुहोला। प्रेम तथा वैवाहिक जीवन पक्षमा भने घरायसी कुरालाई लिएर दाम्पत्यबीच सामान्य भनाभन हुन सक्छ। धैर्यता र मधुर वाणीको प्रयोग गर्नुहोला। सन्तान पक्षमा भने सन्तानको व्यवहारमा सुधार ल्याउन अभिभावकीय भूमिका बढाउनु पर्ने देखिन्छ। त्यस्तै प्रकारले पेसा, व्यवसाय तथा सरकारी जागिर पक्षमा भने घर जग्गा, निर्माण सामग्री र कृषिजन्य व्यवसायमा रहेका जातिका लागि आजको दिन विशेष लाभदायक रहनेछ। वैदेशिक यात्रा र भ्रमणहरूको विषयमा भने घर परिवारबाट टाढा जान मन नलाग्न सक्छ। यात्रा गर्दा सवारी साधन सतर्कतापूर्वक चलाउनुहोला। घर जग्गा, सवारी साधन तथा सेयर बजारको पक्षमा भने नयाँ घर खरिद जग्गा किनबेच वा सवारी साधन जोड्ने उत्तम समय छ। सेयर बजारमा दीर्घकालीन योजना बनाएर मात्र लगानी गर्नुहोला। आर्थिक कारोबार तथा सामाजिक पक्षमा भने भौतिक सुख सुविधाका वस्तुहरू खरिद गर्दा खर्च बढ्न सक्छ। सामाजिक कार्यमा मध्यम सफलता मिल्नेछ। शुभ अङ्क भने यहाँहरूका लागि 9 रहेको छ। कुनै पनि नयाँ सम्झौता वा काममा 9 अङ्कको प्रयोग गरेर शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। शुभ रङ भने गाढा रातो वा मरुन कलर हजुरहरूलाई अत्यन्त शुभ रहनेछ। यी रङको वस्त्रहरू अथवा कुनै पनि वस्तु प्रयोगले आत्मविश्वास र सुरक्षा प्रदान गर्नेछ। शुभ दिशा भने यहाँहरूको उत्तर दक्षिण रहनेछ। महत्त्वपूर्ण काममा निस्किँदा यो दिशा ध्यानमा राख्नुहोला, त्यहीतर्फ अगाडि बढ्नुहोला। उपाय भने आजका लागि हजुरको लागि आज प्रातःकालमा हनुमानजीलाई तुलसीको पत्ता र बुँदीको लड्डु चढाउनुहोला। हजुरको दिन अत्यन्त शुभ रहनेछ। धनु राशि। धनुराशि हुने जातकहरूका लागि आज चन्द्रमा तृतीय पराक्रम र बन्धु भावमा गोचर गर्ने भएकाले आँट, साहस र पराक्रममा अभूतपूर्व बुद्धि वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा पनि खेलकुद प्रविधि तथा साहसिक क्षेत्रका विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट सफलता दिलाउनेछ। स्वास्थ्य क्षेत्रमा भने शारीरिक रूपमा अत्यन्तै बलियो र फुर्तिलो महसुस हुनेछ। पुराना रोगहरू हराउँदै जानेछन्। प्रेम तथा वैवाहिक जीवनमा भने दाजुभाइ तथा नातेदारको सहयोगले प्रेम सम्बन्धलाई वैवाहिक रूप दिन मद्दत मिल्नेछ। सन्तान पक्षमा भने सन्तानले साहसिक र रचनात्मक काममा सफलता हासिल गरी परिवारको नाम उच्च बनाउनेछ। पेसा, व्यवसाय तथा सरकारी जागिरको पक्षमा भने सञ्चार, मिडिया, कुरियर, पर्यटन र ठेक्कापट्टाको काममा हुनुहुन्छ भने ठूलो मुनाफा कमाउने योग रहेको छ। विदेश यात्रा तथा भ्रमणको पक्षमा भने छोटा तथा तर अत्यन्तै फलदायी र रमाइला यात्राहरू हुनेछन्। वैदेशिक यात्राका लागि कामहरू द्रुत गतिमा अघि बढ्नेछन्। घर जग्गा, सवारी साधन तथा सेयर बजारको पक्षमा भने सेयर बजारमा छिटो अवधिको लागि लगानी ट्रेडिङबाट राम्रो मुनाफा कमाउन सकिनेछ। आर्थिक कारोबार तथा सामाजिक पक्षमा भने आफ्नै बल र पराक्रमले धन उपार्जन गर्न सकिनेछ। समाजमा तपाईँको नेतृत्वको क्षमताको प्रशंसा हुनेछ। शुभ अङ्क भने यहाँहरूका लागि 3 रहनेछ। आज जुनसुकै काम गर्दा 3 अङ्क रोज्नु भएमा सफलता मिल्नेछ। शुभ रङ भने पहेँलो वा केसरी कलरको हुनेछ। यी रङका वस्त्र धारण गर्नाले ज्ञान र भाग्यमा वृद्धि हुनेछ। शुभ दिशा भने पूर्व दिशा रहेको छ। कुनै पनि यात्रा वा शुभ कार्यका लागि पूर्व दिशा उत्तम रहनेछ। उपाय भने आज भगवान विष्णु वा श्री कृष्णको मन्दिरमा पहेँलो फुल वा पहेँलो फल अथवा पहेँलो फुल अर्पण गर्नुहोला। हजुरहरूको दिन आज अत्यन्त शुभ रहनेछ। मकर राशि। मकर राशि हुने जातकहरूका लागि आजको दिन आज चन्द्रमा द्वितीय धन अथवा वाणीको भावमा गोचर गर्ने भएकाले आर्थिक समृद्धि र बोलीको प्रभाव बढ्ने दिन रहेको छ। शैक्षिक क्षेत्रमा भने, शिक्षाको क्षेत्रमा भने वाणिज्य, अर्थशास्त्र र लेखा अकाउन्ट क्षेत्रका विद्यार्थीहरूका लागि आजको दिन विशेष लाभदायक रहनेछ। स्वास्थ्यको पक्षमा भने अनुहार, आँखा वा दाँत सम्बन्धी सानातिना समस्या देखिन सक्छन्। खानपानमा सरसफाइको ध्यान दिनुहोला।
प्रेम तथा वैवाहिक जीवनमा परिवारका सदस्यहरूसँग मिलेर मिठा मिठा परिकारको आनन्द लिने अवसर मिल्नेछ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ। सन्तान पक्षमा भने सन्तानको बोली र व्यवहारले घरमा खुसीको वातावरण सिर्जना गर्नेछ। पेसा व्यवसाय तथा सरकारी जागिर बैंकिङ क्षेत्रमा भने बैंकिङ वित्तीय संस्था, होटल तथा खानपान व्यवसायमा हुनुहुन्छ भने राम्रो नाफा आर्जन हुनेछ आजको दिनमा। विशेष विशेष वैदेशिक यात्रा तथा भ्रमणहरूको पक्षमा भने धन सञ्चय र वैदेशिक लगानीका विषयमा गरिएका प्रयासहरू सफल हुनेछन्। घर जग्गा, सवारी साधन तथा सेयर बजारको पक्षमा भने सेयर बजारमा आज गरिएको लगानीले दीर्घकालीन रूपमा राम्रो प्रतिफल दिनेछ। बहुमूल्य धातु, सुन, चाँदी खरिदको योग छ। आर्थिक कारोबार तथा सामाजिक पक्षमा भने बचतमा वृद्धि हुनेछ। मिठासपूर्ण बोलीको माध्यमबाट अरूलाई आकर्षित गर्न र रोकिएका कामहरू निकाल्न सकिनेछ। हजुरहरूका लागि आजको दिनमा शुभ अङ्क भने 8 रहेको छ। आर्थिक लेनदेन गर्दा 8 अङ्कको प्रयोग निकै फलदायी हुनेछ। शुभ रङ भने निलो वा कालो, यी रङको कपडा पहिरिनाले कार्यक्षेत्रमा सुरक्षा र दृढता प्राप्त हुनेछ। शुभ दिशा भने दक्षिण रहेको छ। महत्त्वपूर्ण कामका लागि घरबाट निस्किँदा दक्षिण दिशा रोज्नुहोला। उपाय भने आज पिपलको रुखमा जल चढाउने र शनिदेवको मन्त्र जप गर्नाले बाधा अड्चन हट्नेछन् र हजुरको यस दिन शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन आज चन्द्रमा तपाईँकै आफ्नै राशि प्रथम लग्न भावमा गोचर गर्ने भएकाले व्यक्तित्वमा चमक र मानसिक प्रसन्नता छाउनेछ। शिक्षा क्षेत्रमा भने नयाँ कुरा सिक्ने र आत्मविकास गर्ने उत्सुकता जाग्नेछ। परीक्षामा सोचेभन्दा राम्रो नतिजा प्राप्त हुनेछ। स्वास्थ्य क्षेत्रमा भने मानसिक तनाव दूर हुनेछ र शारीरिक स्वास्थ्य सबल रहनेछ। नयाँ ऊर्जाका साथ काममा लाग्नुहुनेछ। प्रेम तथा वैवाहिक जीवन पक्षमा भने तपाईँको व्यक्तित्वबाट प्रेमी प्रेमिका वा जीवनसाथी निकै आकर्षित हुनेछन्। दाम्पत्य जीवन खुसी रहनेछ। सन्तान पक्षमा भने सन्तानसँगको सम्बन्ध सुमधुर रहनेछ। उनीहरूले तपाईँको विचार र आदर्शको पालना गर्नेछन्। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन आज चन्द्रमा द्वादश यानि कि व्यय भावमा गोचर गर्ने भएकाले खर्चमा नियन्त्रण र वैदेशिक कार्यमा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। शिक्षा क्षेत्रमा विदेशमा अध्यापन गर्न जाने सोचमा हुनुहुन्छ भने आजको दिन प्रक्रिया अगाडि बढाउन उत्तम रहेको छ। स्वदेशी अध्ययनमा अलि बढी मेहनत चाहिन्छ। स्वास्थ्य क्षेत्रमा भने आँखा, खुट्टा वा निद्रा सम्बन्धी समस्या देखिन सक्छ। योग ध्यान र पर्याप्त आराममा ध्यान दिनुहोला। प्रेम तथा वैवाहिक जीवन पक्षमा भने प्रेम सम्बन्धमा केही दूरी वा असमझदारी बढ्न सक्ने भएकाले संयमित भएर व्यवहार गर्नुहोला। सन्तान पक्षमा भने सन्तानको शिक्षा वा वैदेशिक यात्राका लागि केही ठूलो धनराशि खर्च हुन सक्छ। पेसा व्यवसाय तथा सरकारी जागिर पक्षमा भने आयात निर्यात, वैदेशिक एजेन्सी, अस्पताल वा परोपकारी संस्थासँग सम्बन्धित व्यवसायमा राम्रो लाभ मिल्नेछ। विदेश यात्रा तथा भ्रमण, वैदेशिक यात्राको बलियो योग छ। टाढाको यात्रा वा विदेश यात्राका लागि गरिएका सम्पूर्ण कागजी प्रक्रियाहरू सफल हुनेछन्। घर जग्गा, सवारी साधन तथा सेयर बजार पक्षमा भने सेयर बजारमा हतारमा लगानी नगर्नुहोला। भौतिक वस्तु खरिद गर्दा बजेटभन्दा बढी खर्च हुन सक्छ। आर्थिक कारोबार तथा सामाजिक पक्षमा भने दान पुण्य र परोपकारका क्षेत्रमा खर्च हुनेछ। अनावश्यक यात्रा र खर्चबाट जोगिनुहोला। शुभ अङ्क भने यहाँहरूका लागि 3 रहनेछ। वैदेशिक वा नयाँ कामको सुरुवात गर्दा 3 अङ्क शुभ मानिनेछ। शुभ रङ पहेँलो वा सुन्तला कलरको रहनेछ। यी रङका वस्त्र धारण गर्नाले सकारात्मक ऊर्जा र सुरक्षा मिल्नेछ। शुभ दिशा भने उत्तर पूर्व रहेको छ। आज जुनसुकै काममा निस्कँदा उत्तर पूर्व दिशातिर रोज्नुहोला। उपाय भने आज भगवान विष्णुको सहस्र नाम पाठ गर्नाले अथवा श्रवण गर्नाले, सुन्नाले वा मन्दिरमा काँचो चनाको दाल र केरा दान गर्नुहोला। गर्नाले हजुरहरूले सोचे आँटेका कार्यहरूमा सफलता प्राप्त हुनेछ। भने यी रहे 12 राशिहरूका राशिफलहरू। हजुरहरूको के कस्ता फलहरू रहे, जस्तोसुकै फल रहे तापनि आफ्ना कुलदेवता, इष्टदेवता, ग्रामदेवता, गाउँका देवी देवता, राष्ट्रदेव श्री पशुपतिनाथ भगवानले सदैव हजुरहरूको कामनालाई परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै सम्पूर्ण देवी देवताहरूले हजुरहरूलाई आशीर्वाद प्रदान गर्नुहोस् भन्दै हाम्रो यो आजको यो राशिफलबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।